सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2083 साल वैशाख 13 गते आइतबार, तदनुसार ईस्वी सन् 2026 अप्रेल 26 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलात्व दशमी तिथि 12:01 पछि एकादशी, मघा नक्षत्र रात्रि 11:17 पछि पूर्व फाल्गुनी, वृद्धि योग राति 1:14, तैतिलकरण बिहान 9:35, त्यसपछि गौरकरण रात्रि 9:01, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, मेषमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:31मा, सूर्यास्त साँझ 6:34मा हुनेछ। आजको व्रत चाड पर्वहरूमा विशेष आज हवनका लागि साई जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 4:56 देखि साँझ 6:33 उत्तर दिशामा, यमघण्ट दिवा 12:02 देखि दिवा 1:40 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। गर्नै परेको अत्यावश्यक खण्डमा थोरै घिउ खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चर लाभ बार बेला बिहान 7:09 देखि बिहान 10:24, अमृत बार बेला बिहान 10:24 देखि दिवा 12:02 रहनेछ। शुभ बार बेला दिवा 1:40 देखि दिवा 3:18 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने आज दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने दिन रहेको छ भने आज केही लगानीका लागि पनि अवसरहरू जुर्न सक्ने दिन देखिएको छ। गरेको कामको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन हो भने विशेष व्यक्तित्वहरूबाट महत्त्वपूर्ण विषयको बारेमा मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ भने केही आउने दिनहरूका लागि नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन पनि हो। धैर्य एवं लगनशीलताले अवसरहरू दिलाउनेछ भने आज कुनै समस्याहरूबाट बाहिर फुत्कन सक्ने दिन रहेको छ। लगनशीलताले काम कार्यहरू अगाडि बढ्न सक्ने छन् भने सामाजिक र धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने देखिन्छ। व्यवसाय वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो भने केही सुखद समाचारहरू प्राप्त हुनेछ। पारिवारिक जीवन साथ सहयोगमा अगाडि बढ्न सक्ने देखिन्छ। आज सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन हो भने प्रेमीसित केही प्रेमिल वार्तालाप पनि हुन सक्ने दिन रहेको छ। अध्ययनमा गुरुजनहरूको साथ सहयोग मिल्न सक्ने दिन हो। अतिथिको रूपमा सेवा सत्कार प्राप्त गर्न सकिनेछ। स्वास्थ्य पक्ष तपाईको अनुकूल नै रहन सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष काम कार्यको क्षेत्रमा लगनशीलतामा कमीले गर्दाखेरि ठूलो उपलब्धि भने प्राप्त गर्न नसकिएला कि भन्ने दिन रहेको छ। आफन्त परिवारजनका लागि अलि बढी समय खर्चिएर भन्नुपर्ने दिन हो भने कृषि पशुधन आदिको क्षेत्रमा अलि बढी समय खर्चिनु पर्ने देखिन्छ। आँटेका काम कार्यमा ढिला सुस्ती महसुस गर्न सक्ने दिन हो भने आफ्नै आलसीपन जिद्दीपनले गर्दाखेरि कामहरू बिग्रिन सक्ने देखिन्छ। कार्यक्षेत्रमा सामान्य देखिन्छ भने तात्कालिक आम्दानी पनि मध्यम रहन सक्ने दिन हो। आजको दिन विशेष कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको देखिन राम्रो हुनेछ भने घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमै समय बित्न सक्ने देखिन्छ। ठुलाले दिएको सरसल्लाह अनुसार गरेको काम कार्यहरू राम्रो हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति लाभदायी देखिँदैन। आज निर्णय गर्ने कुराहरूमा मन्दोधार पनि रहन सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि व्यावसायिक कुराले थोरै तनाव पनि दिन सक्ने देखिन्छ। प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि भने समय सामान्य सकारात्मक नै रहनेछ भने पारिवारिक स्वास्थ्य चिन्ता बढ्न सक्नेछ। शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष आफ्नो काम कार्यको क्षेत्रमा सफल भएर बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा पारस्परिक सद्भाव बढ्न सक्ने समय छ भने लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाट गर्ने अवसर जुट्नेछ। आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सकिने दिन हो भने प्रभावशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धात्मक क्षेत्रमा जुट्नुपर्ने भए तापनि मेहनतले सफलता दिलाउन सक्नेछ। जटिल काम कार्यको क्षेत्रमा समेत सफलता हात पार्न सक्ने दिन हो। महत्त्वपूर्ण कामको सुरुवात हुन सक्नेछ। परिश्रम अनुसार धन आर्जन गर्न सकिने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको पक्षमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन हो। थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरू सम्पादन हुन सक्नेछन् भने आज थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सकिनेछ। केही लाभदायक यात्राहरू हुन सक्ने दिन हो। प्रेम जीवनमा नजिकताको आभास बढ्नेछ भने विद्यार्थी वर्गहरूका लागि पनि जोस जाँगरले अध्ययनमा प्रगति दिलाउन सक्ने दिन रहेको छ। स्वास्थ्य समस्याहरू पनि न्यूनीकरण हुन सक्ने दिन देखिएको छ। समग्रमा दिन राम्रो नै रहेको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज धार्मिक सांस्कृतिक क्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन हो भने बुद्धिको उपयोग गर्नाले जटिल ठानिएका काम कार्यमा समेत सम्पादन हुन सक्ने दिन रहेको छ। गरेको कामको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो भने साथीभाइहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त हुनेछ। बोलीको प्रभावले आजको दिनमा विशेष कामहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सकिनेछ। व्यापार व्यवसायको क्षेत्रबाट पनि आज महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक रहनेछ। धनको उपयोग हुन सक्ने दिन हो भने लगानीका लागि पनि दिन समय सकारात्मक रहनेछ। आजको दिन विशेष आवश्यक उपभोग्य वस्तुहरू किन्न सकिनेछ भने परिवार साथीहरूसँग रमाइलोमा केही समय बिताउन सक्ने दिन हो। प्रेम सम्बन्धको पक्षमा सामिप्यतापन बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन अध्यापनको क्षेत्रमा अनुकूल परिणाम प्राप्त गर्दै बढ्न सकिने दिन हो भने आज स्वास्थ्य खानपानका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै महसुस गर्न सकिनेछ। समग्रमा तपाईँका लागि दिन सकारात्मक रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष नयाँ सङ्कल्पका साथ आफ्नो काम कार्यको क्षेत्रमा बढ्न सक्ने दिन हो भने नयाँ सोचका साथ नयाँ कार्यको पनि थालनी हुन सक्नेछ। व्यक्तित्वमा निखार गर्ने अवसरले जीवनशैलीमा परिवर्तन पनि महसुस गर्न सक्ने दिन हो। कुनै पनि प्राविधिक कार्य आदिको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा ठूला व्यक्तिहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। महत्त्वपूर्ण कार्यहरूको शुभारम्भ गरेर बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष परिश्रम अनुसार उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुन सक्ने दिन रहेको छ भने आर्थिक रूपमा गरेको लगानीको पक्षबाट आज राम्रै फाइदा पुग्न सक्ने दिन देखिएको छ। आफन्त बन्धुबान्धवहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिनेछ भने प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी अनुभूति गर्न सक्ने दिन हो। रमाइलोको क्षेत्रमा थोरै समय व्यतीत गरेर पनि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष मनोरञ्जनात्मक कार्यहरू तपाईबाट हुन सक्ने दिन रहनेछ। स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सकिने दिन रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष आफ्ना सहकर्मीहरूसँग राम्रो सम्बन्ध बनाएर अगाडि बढ्नु आवश्यक देखिन्छ। काम कार्य व्यावसायिक क्षेत्रमा थोरै नयाँ सम्भावना देखिए तापनि पर्याप्त समय जुटाएर बढ्न थोरै गाह्रो महसुस हुन सक्ने दिन रहनेछ। आजको दिन वैदेशिक काम कार्यको क्षेत्रमा मध्यम सफलता प्राप्त गर्न सक्ने दिन हो। जोस जाँगरमा कमीले गर्दाखेरि आज काम कार्य व्यावसायिक क्षेत्रमा थोरै ढिला सुस्ती महसुस गर्न सक्ने दिन रहनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्ने दिन हो भने यद्यपि धैर्य एवं लगनशीलताले थोरै अवसरहरू चाहिँ जुटाउन सक्ने दिन देखिएको छ। सानोतिनो गल्तीले पनि मान सम्मानमा आँच आउन सक्ने समय छ भने कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा दौडधुप व्यस्तता बढ्न सक्ने समय रहनेछ। यात्रामा थोरै कठिनाई महसुस गर्न सक्ने दिन हो। प्रेमीसित भावनात्मक कुराकानीमा असमञ्जसताहरू देखिन सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने दिन पनि हो। आज स्वास्थ्यले आर्थिक खर्च समेत गराउन सक्ने दिन रहनेछ। समग्रमा तपाईँका लागि दिन त्यति फलदायी चाहिँ देखिएको छैन। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष अपुरा अधुरा जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय छ। तपाईँको सानो प्रयासले पनि महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्ने दिन हो भने संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तित्वहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ। राजनीति सामाजिक जीवन सकारात्मक देखिएको छ भने आज साथीभाइहरूबाट काम कार्यको क्षेत्रमा राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि हो। गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष व्यावसायिक क्षेत्रमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ। आय स्रोत फेला पर्न सक्ने, मनमा प्रसन्नता छाउन सक्ने दिन हो भने आज पारिवारिक जीवनमा ठूला व्यक्तित्वहरूको साथ सहयोग प्राप्त हुनेछ। आजको दिन विशेष प्रेम जीवनमा पनि आत्मीयतापनको महसुस गर्दै बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि आफ्नै साथीभाइ गुरुजनहरूबाट राम्रै साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल महसुस गर्न सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन फलदायी नै रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष आफ्ना दाजुभाइ आफन्त जनसँग साझेदारी रूपमा गरेको काम कार्य व्यावसायिक क्षेत्रबाट मनज्ञ रुपियाँ आर्थिक उपलब्ध प्राप्त हुन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी पनि रहन सक्ने दिन हो भने इच्छा र आकांक्षाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन देखिएको छ। तर थोरै सङ्घर्ष भने बढ्न सक्ने दिन हो भने आफ्ना साथीभाइ इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। कार्यसिलसिलामा ठूला व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने दिन हो भने आजको दिन केही नकारात्मक परिस्थितिको सामना गर्नुपर्ने दिन पनि बन्दिनेछ। यद्यपि आफैमा आत्मविश्वासका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने व्यापार व्यवसाय आदिको क्षेत्रमा सङ्घर्ष नै रहे तापनि थोरै फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ। आज लगानीका लागि तपाईँले अग्रसर भएर बढ्नुपर्ने दिन पनि हो भने आर्थिक लाभ मिल्नेछ। भाग्यले केही अवसरहरू जुराउन सक्ने समय रहेको छ। आजको दिन सामाजिक जीवनमा प्रगतिका साथ बढ्न सक्ने दिन हो। केही पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्नेछ भने अध्ययन अध्यापनको क्षेत्र पनि अनुकूल नै देखिएको छ। प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज महत्त्वपूर्ण काम कार्य गर्दाखेरि आफ्ना घरका अनुभवी सदस्यहरूको साथ सहयोग लिएर बढ्नु आवश्यक रहनेछ। धार्मिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्न सक्ने दिन पनि रहेको छ भने आज कार्य जिम्मेवारीहरू केही रहे तापनि सब क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन हो। तपाईँको आफ्नै व्यक्तिगत योजनाले जीवनशैली थोरै व्यस्त पनि रहन सक्ने दिन रहेको छ। अवसरहरू प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो भने आज बोलीमा सकारात्मक प्रभाव बढ्नेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो भने तपाईँको मेहनतले अरूको भलो हुने कामहरू पनि सम्पादन हुन सक्ने दिन रहेको छ। साथीभाइहरूबाट राम्रै साथ सहयोग जुट्न सक्नेछ भने पारिवारिक साथ सहयोगले केही हौसला वृद्धि हुन सक्ने दिन हो। आज प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन रहनेछ भने छोटो दूरीको केही लाभदायक यात्रा पनि हुन सक्ने दिन हो। स्वस्थ खानपानले गर्दाखेरि शरीर तन्दुरुस्त नै रहन सक्ने दिन रहनेछ। यसरी हेर्दै गर्दाखेरि तपाईँको पढाइ समग्र पक्ष आज अनुकूल गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिन शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष शरीरमा आलसीपन महसुस गर्न सक्ने दिन हो। व्यक्तिगत समस्याहरूलाई सुधार गर्नका लागि तपाईँले थोरै आज अनुकूल गतिमा बढ्नुपर्ने समय रहेको छ। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। शरीरमा आलसीपन महसुस गर्न सक्ने दिन हो। काम गर्नेहरूका लागि यसै भय डर त्रास बढ्न सक्ने समय छ। आत्मबलमा कमीपनको महसुस गर्न सक्ने दिन रहनेछ। आफैले गरेका निर्णयहरू कार्यान्वयन गर्नका लागि पनि आज अप्ठ्यारा परिस्थितिहरू आइपर्न सक्ने दिन पनि रहेको छ। कहीँ कतै अप्रिय खबरहरू पनि मिल्न सक्ने दिन रहेको छ भने कहीँ कतै गल्तीहरू तपाईँबाट हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि लेनदेन जस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्ने समय हो भने आज नजिकका व्यक्तिहरूबाट काम कार्यको क्षेत्रमा थोरै बाधा अवरोधहरू पनि महसुस गर्न सक्ने दिन रहेको छ। अनावश्यक कठिनपूर्ण यात्रामा सावधानी रहनुहोला। पारिवारिक जीवनमा समस्या सुधारका लागि जागरुक बन्नुपर्ने समय रहेको छ भने आजको दिन विशेष तपाईँको सानोतिनो गल्तीले आज प्रेम सम्बन्धमा भावनात्मक कुरामा असमञ्जसताहरू देखिन सक्ने दिन रहेको छ। अध्ययनमा आलसीपन महसुस गर्न सक्ने दिन हो भने स्वास्थ्य खानपिनमा ध्यान दिनु। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यक्तिगत जीवनमा सुधार आउन सक्ने दिन हो। प्रेम र मित्रताको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने दिन रहेको छ। दाम्पत्य सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने दिन हो भने आज व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय छ। आज कुनै पनि रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि दिन सकारात्मक रहनेछ भने मान प्रतिष्ठा।
पनि वृद्धि हुन सक्ने दिन रहनेछ। आज कोही चिर परिचित व्यक्तिसँगको भेटघाट गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने व्यवसाय वर्गहरूका लागि व्यापार व्यवसायलाई फस्टाउँदै बढ्न सक्ने दिन पनि हो। गरेको लगानीको पक्षबाट पनि उपलब्धि प्राप्त गर्न सक्ने दिन रहेको छ। कार्य व्यावसायिक सिलसिलामा वा कुनै पनि योजनाले लाभदायक यात्राहरू पनि हुन सक्ने दिन हो भने आज आफन्तको प्रगतिमा मन रमाउनेछ। पारिवारिक साथ सहयोग पनि जुट्न सक्ने दिन रहेको छ भने विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने दिन रहनेछ। भौतिक सुख सुविधा तपाईले प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र पनि अनुकूल नै देखिएको छ। स्वास्थ्य पक्ष समग्र रूपमा सकारात्मक रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक गतिमा बढ्न सक्ने दिन रहनेछ भने आज सरसापटमा दिएको रकमहरू फिर्ता प्राप्त गर्न सक्ने दिन पनि हो। पुरुषार्थीपन बढ्नेछ भने आजको दिन विशेष गरेको काम कार्यको क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्न सक्ने समय छ। तर सानो कामहरू सम्पन्न गर्नका लागि पनि अलि बढी सङ्घर्ष खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ। चुनौतीको सामना गर्न पछि नहट्नुहोला, किनभने मेहनत गरेर अगाडि बढ्दा नै यस आनन्द प्राप्तिको दिन बनिदिनेछ। कुनै मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने पनि केही शुभ खबरहरू प्राप्त गर्न सक्ने दिन हो भने आज वैदेशिक काम कार्यको क्षेत्रबाट पनि राम्रै उपलब्धि प्राप्त गर्न सक्ने दिन रहेको छ। अनावश्यक फजुल खर्च आदिबाट जोगिएर बढ्ने कोसिस गर्नुहोला। राजनीति र सामाजिक जीवन सकारात्मक गतिमा बढ्न सक्ने दिन रहेको छ। परिवारका लागि समय छुटाएर बढ्नुपर्ने दिन पनि हो भने आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम दाम्पत्य सम्बन्धका लागि समय निकाल्नु आवश्यक रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र पनि अनुकूल नै रहन सक्ने दिन हो भने कामको सिलसिलामा कहीँ कतै यात्रामा निस्कनु पर्ने दिन बनिदिनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई।